मठहरूको पनि महामठ लक्ष्मीनारायण मठ, महन्तहरूका पनि महन्त मान महन्त। सात प्रकारका माटोहरूको सङ्गम स्थल सप्तमृतिका। त्रेता युगमा राम र सीताको विवाह हुँदा वेदी बनाउन माटो खनेर लगिएको मिथिलाको पावन भूमि, जहाँ छ 303 वर्ष पुरानो देशकै जेठो राजकीय संस्कृत माध्यमिक विद्यालय। पैदल तय गरिने 133 किलोमिटरको 15 दिने माध्यमिक परिक्रमाको एक प्रमुख विश्राम स्थल। हप्तैपिच्छे हुने अनेकन पर्व त्योहार, यी सबै मटिहानीका 550 वर्ष पुरानो पहिचान मात्रै होइन, नेपालको धार्मिक, सांस्कृतिक र शैक्षिक धरोहरको वैभव पनि रहेकाले वर्षौंदेखि आकर्षणको केन्द्र मटिहानी रहेको छ। 550 वर्ष पूर्व मटिहानीको जंगलमा पोखरी छेउ रुखमुनि रामानन्द सम्प्रदायका सिद्धसन्त रामदास र सुफी सन्त पीरबाबा बस्थे। रामदास उर्फ तस्मैया बाबालाई पीरबाबाले भविष्यवाणी स्वरूप कुनै चमत्कारपूर्ण दृश्य भएको स्थानमा आफ्ना खन्ती र चिम्टा गाड्न सल्लाह दिए। एक दिन रामदासले एउटा बिरालोलाई मुसाले आफ्नो बसमा पारेको अद्भुत दृश्य अवलोकन गरे। उनले पीरबाबाको भविष्यवाणी स्मरण गर्दै त्यही ठाउँमा 18औं शताब्दी पूर्व खन्ती र चिम्टा गाडेर मठको स्थापना गरे, जुन अहिले पनि यथावत छ।
त्रेतायुगमा माता सीताको विवाह हुँदा मटकोरमा मटिहानीबाट माटो खनेर लगिएको थियो। जनकपुर धाममा त्यही माटोबाट वेदी बनाइएको थियो। माटो खनेकै ठाउँमा लक्ष्मी सागरमा तस्मैया बाबाले स्नान गर्दा भगवान लक्ष्मीनारायणको मूर्ति भेटाएका थिए। त्यस मूर्तिलाई प्राण प्रतिष्ठा गरे पश्चात नैवेद्यको रूपमा खीर अर्पण गरी लक्ष्मीनारायण भगवानको मन्दिर स्थापना गरे। मिथिला क्षेत्रको मटिहानीमा मात्रै 7 प्रकारको माटो पाइन्छ। त्यसैले मटिहानीलाई सप्तमृतिकाको सङ्गम स्थल पनि भनिन्छ। मटिहानीको नाउँ पनि यसै कारण भएको इतिहासकारहरू बताउँछन्। राम र सीताको विवाह हुँदा सीताले माटो खनेको ठाउँ भएकाले सो स्थानको नाउँ मृतखनी रहन गएको मानिन्छ। पछि त्यही अपभ्रंश भएर मटिहानी हुन गएको हो। सङ्गम नदीको माटो, गढी, हात्तीसार, तबेला, गौशाला, लक्ष्मीसागर सरोवर, धमिराको माटो मिथिला क्षेत्रमा प्रचलित छ। त्यसैले भगवान राम र सीताको विवाहमा वेदी निर्माणका ऋषिमुनिले मटिहानीको माटोलाई रोजेका थिए। त्रेताकालमा माता सीताको विवाहमा माटो खनेर ल्याउने विधि मटिहानीमा भएको थियो। मटिहानीलाई एउटा कुण्डको रूपमा पनि लिइन्छ। हुन जनकपुरधाममा हुने मटकोर लगायतका परम्पराहरू ऐतिहासिक गंगासागरमा गर्दै आएको छ। विवाह, पूजाआजा, शिलान्यास, गृह प्रवेश गर्दा 10 गाउँका गाउँलेलाई मटिहानीको माटो नल्याई हुँदैन।
मटिहानीको अर्को पौराणिक र ऐतिहासिक पक्ष हो मिथिला माध्यमिक परिक्रमा। नेपाल र भारतमा गरिने 15 दिने मिथिला परिक्रमामा 133 किलोमिटर पैदल तय गरिन्छ। यो धार्मिक यात्रा पनि हो। 18औं शताब्दीबाट सुरु भएको यो परिक्रमा 15 विश्रामस्थल पर्छ, जसमध्ये मटिहानी एक महत्त्वपूर्ण स्थल रहेको छ। परिक्रमा हाम्रो संस्कृति, हाम्रो सभ्यता हो। जहाँ जहाँ राम र सीताको चरण परेको छ, त्यहाँ त्यहाँ भ्रमण गर्दा मनोकामना पूरा हुने जनविश्वास छ। मिथिलाको सर्वाधिक लोकप्रिय 15 दिने मिथिला मध्येमा परिक्रमा हो। प्राचीन मिथिलाको राजधानी जनकपुरको चारै कुनामा राजा जनकले चारवटा शिवालय क्रमशः कल्याणेश्वर, जलेश्वर, क्षीरेश्वर र सप्तेश्वर स्थापना गरेका थिए, जसलाई आधार मानी परिक्रमा गर्ने परम्परा रहेको छ। चारवटै शिवालय राजा जनकको इष्टदेव हुन्। मटिहानी स्थानमा लक्ष्मीनारायणको विशाल मन्दिर र दरबार समेत रहेको छ। जनकपुरधामको जानकी मन्दिर निर्माण हुनुभन्दा झन्डै 2 वर्ष पुरानो लक्ष्मीनारायण दरबार 15 बिघा क्षेत्रफलमा फैलिएको छ। तत्कालीन मकवानपुरका राजा हेमकर्ण सेनले लक्ष्मीनारायणको दरबारलाई 1300 बिघा जग्गा दान गरेका थिए। तीमध्ये झन्डै 400 बिघा जग्गा गुठी संस्थानले बिक्री गरिसकेको र 384 बिघा अझै बाँकी रहेको र अन्य जग्गा अतिक्रमणमा परेको त्यहाँका पुजारीहरू बताउँछन्।
जनकपुरधामको जानकी मन्दिर, राम मन्दिर, रत्नसागर मठ लगायतका धार्मिक मठहरूमा महन्थको पदवी दिने अधिकार मटिहानी मठकै महन्थसँग रहने गरेको मानिन्छ। त्यसैले त्यहाँको महन्थलाई मान महन्थ भनिएको हो। मान महन्थले आफ्नै हातबाट पगरी लगाइदिएपछि मात्र धनुषा र महोत्तरीका अन्य मठ मन्दिरका महन्थले वैधता पाउने विधान छ। यस स्थानमा नेपालकै पुरानो संस्कृत क्याम्पस रहेको छ। अहिले पनि त्यहाँ संस्कृत अध्ययन गर्नेहरू पुग्ने गर्छन्।
नेपाल संस्कृत विश्वविद्यालय मातहतमा पुगेको याज्ञवल्क्य लक्ष्मीनारायण संस्कृत विद्यापीठमा दर्जनौं विद्यार्थीलाई निशुल्क भोजनको व्यवस्थापन गरिँदै आएको छ। पर्यटकीय स्थलको सम्भावना बोकेको मटिहानी स्थान चर्चामा रहे पनि संरक्षणको पर्खाइमा रहेको छ। कुनै बेला हात्तीघोडाहरूको चहल पहलले लक्ष्मीनारायण मठ सजिसजाउ हुन्थ्यो। संस्कृत शिक्षा आर्जन गर्नेहरू पनि प्रशस्त भोजन र सुविधामा यहाँ पढ्न पाउँथे, तर अहिले अवस्था भने भिन्न भएको छ। मधेस प्रदेशको राजधानी जनकपुरधामबाट 15 किलोमिटर पश्चिम दक्षिण लागेपछि महोत्तरीको जलेश्वर आउँछ। त्यहाँबाट घरि पूर्व त घरि दक्षिण मोडिँदै मटिहानी बजार पुगिन्छ। बजारमा पुग्दै गाउँकै मुखमा भव्य स्वागतद्वारले पाहुनालाई स्वागत गर्दछ। त्यो स्वागतद्वारमै संस्कृतको श्लोकबाट संस्कृत शिक्षाको गरिमालाई झल्काउँछ। गाउँ हुँदै अलि पर पुगेपछि झन्डै 2.5 बिघामा लक्ष्मीसागर तलाउ फैलिएको देखिन्छ। तलाउको उत्तरतिरको किनारमा मुलुकभरका मठहरूका नायक लक्ष्मीनारायण मठ देखिन्छ। चुन, मासको दाल, काठ, इट्टाको सम्मिश्रणबाट दुई तलामा मठ ठडिएको छ, जहाँ मटिहानी मठको 550 वर्षको इतिहास छ, जसले टागर शैलीको बखान गर्छ।
मठको प्रवेशद्वारको माथिल्लो भागमा टाढैबाट दुई सिंहको प्रतिमा देखिन्छ। त्यहाँ पुग्ने पाहुनाले मनमा ऊर्जा पैदा भएको ठान्छन्। गेटमै पुगेपछि दुई विशाल हात्तीले स्वागत गर्छ, जसलाई सौभाग्यको रूपमा आगन्तुकले भाग्यशाली ठान्ने गर्छन्। बिहान र साँझ पुग्दा साधु सन्तहरू लक्ष्मीनारायण भगवानको भजन कीर्तनमा झुमिरहेका हुन्छन्। ढोलक, झ्याली, करताल र हार्मोनियमको तालमा नाचगान गर्दै लक्ष्मीनारायण भगवानको महिमा गान सुन्न र देख्न पाइन्छ। यो मठ राजगुठीको सूचीमा पर्छ। यहाँका मान महन्तले देशभरिका अन्य मठका महन्तहरूको पगरी गुथाउँछन्। रामानन्द सम्प्रदायका सिद्ध सन्त रामदास र सुफी सन्त मुस्लिम धर्मगुरु पीर बाबाको भूमि पनि मटिहानी हो। यहाँ हिन्दू र मुस्लिमहरूको धार्मिक सहिष्णुता लोभलाग्दो छ। ईद जस्ता पर्वमा मजारमा ठूलो भिड लाग्छन्। त्यो दृश्य हेर्न त्यहाँका हिन्दू धर्मावलम्बी पनि सहभागी हुन्छन्। आफूलाई दुःख तकलिफ हुँदा पीर बाबालाई पुकार गर्न मुस्लिम मात्रै होइन, हिन्दू धर्मावलम्बीहरू पनि मजार पुग्छन्। मुस्लिमको इस्लामिक क्यालेन्डर अनुसार हिजरी सम्वतको पहिलो महिना मोहर्रममा मुस्लिम समुदाय ताजिया दाह लिएर लक्ष्मीनारायण मठमा पुग्छन्। त्यहाँ मठाधीशलाई हजारौंको संख्यामा लाठी, घरेलु हात हतियार प्रदर्शन गरेर देखाउँछन्। त्यो दृश्य हेर्न हिन्दू पनि हजारौंको संख्यामा पुग्छन्। मठाधीश खुसी भएर आशीर्वाद र दक्षिण दिएर पठाउने चलन छ।